NepalNews.com. News from Nepal as it happens.
काठमाडौँमा शुक्रबारबाट मानव बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। आइक्याप र जीपी फाउन्डेसनले आयोजना गरेको सम्मेलनमा एसियाका राजनीतिक दलहरूको सहभागिता रहेको छ। सम्मेलन 3 दिनसम्म चल्नेछ। सम्मेलनमा नेपाल, भारत, चीन, अफगानिस्तान, पाकिस्तान, जापान लगायतका देशका राजनैतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्दै मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले नेपाल मानव बेचबिखन रोक्न प्रतिबद्ध रहेको बताउनुभयो। नेपालले अन्तर्राष्ट्रिय कानूनमा हस्ताक्षर गरेकाले अन्य देशहरूसँग मिलेर मानव बेचबिखन रोक्ने काम गर्ने उहाँको भनाइ छ। अदालतले यस्ता मुद्दाहरूलाई प्राथमिकता दिँदै पीडितलाई न्याय दिएको रेग्मीले उल्लेख गर्नुभयो।
We are quite prosperous in the law. However, its effective enforcement is the need of the nation, and the government of Nepal has been working with all sincere efforts to combat human trafficking. Moreover, political will and determination has always a pivotal role to eliminate the crimes like human trafficking, as they can generate awareness, mobilize state machineries, and coordinate with foreign countries in anti-trafficking movements. Hence, I would like to request all government participants here to focus on this matter and develop plan of actions for our objectives. I always believe in optimism, thus my focus is on positive approach with good faith. If we dedicate ourselves for good reason with hope, we can be a success in our objectives. The same thing is applicable in the operation of law as well. Therefore, I would like to request all participants to concentrate your efforts for the sake of good. Your all steps will reach to the success, and my best wishes are always with you.
कार्यक्रममा महिला, बालबालिका तथा समाज कल्याण मन्त्री रिद्धि बाबा प्रधानले बेचबिखन रोक्न प्रवर्धनात्मक र निरोधात्मक काम गर्दै आएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बेचबिखन विरुद्ध काम भइरहेको प्रधानको भनाइ छ। यस्तै नेकपा एमालेका नेता केपी शर्मा ओलीले आफ्नो पार्टी बेचबिखन विरुद्ध सधैँ लागिरहेको र आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। समस्या समाधानका लागि सरकार, राजनैतिक दल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र सञ्चार माध्यमहरूको सहकार्य गर्नुपर्ने ओलीको भनाइ छ। विशेष गरी अल्पविकसित र विकासशील राष्ट्रको समस्याको रूपमा मानव बेचबिखन रहेको छ। विश्वमा हुने मानव बेचबिखन मध्ये करिब 50% एसियामा मात्र हुने गरेको छ। दास, यौन व्यवसाय, आतंकवादी क्रियाकलाप जस्ता गतिविधिका लागि मानव बेचबिखन हुने गरेको छ।
NepalNews.com. News from Nepal as it happens.